हेलो सबैजनालाई, आज म कामसिङ कन्ट्री पार्क भन्ने ठाउँमा फिसिङ गर्न आइरहेको छु। धेरैजसो नेपालीहरूले यो ठाउँलाई मङ्की हिल भनेर पनि चिनिन्छ। यहाँ प्राय बिबिक्यू खान्छ हैन, भेलाहरू हुन्छ, हाइकिङ गर्ने ठाउँ पनि हो। प्राय राम्रो छ यहाँनिर हाइकिङ गर्ने ठाउँ। मैले आज यो भिडियोबाट चाहिँ सानो इन्फर्मेसन्स दिनु खोजेको। जस्तै यो ड्याम, म अहिले फिसिङ गरेको ड्याम चाहिँ तिनवटा ड्याम छ यो कामसिङ कन्ट्री पार्कको चाहिँ। मलाई जहाँसम्म थाहा छ है, अरू अरू थाहा छ भने अब मलाई थाहा भएन, तर मैले जानेको चाहिँ तिनवटा ड्याम हो। यो तलको अहिले म बसेकोलाई चाहिँ कलन बेवास रिजर्भर भन्छ र यो तलको पुल देखेकोलाई चाहिँ कलन रिजर्भर भन्छ, कलन रिजर्भर। यो म बसेको चाहिँ बेवास, तलको रिजर्भर र माथिको चाहिँ रिसिप्सन रिजर्भर भन्छ कलन। हो, तिनवटा ड्याम छ। र यो कलन रिजर्भर चाहिँ 1910 मा बनाएको हो, जुन चाहिँ यो तल छ है। अनि जस्तै यो बेवास, कलन बेवास रिजर्भर चाहिँ म बसिरहेको अहिले फिसिङ गरिरहेको ठाउँ चाहिँ 1931 मा बनाएको हो। र मभन्दा उता माथिको चाहिँ कलन रिसिप्सन बेवास, ए कलन रिसिप्सन रिजर्भर चाहिँ 1926मा बनाएको। त्यसै गरी अरू अरू पनि धेरै ठाउँ छ यस्तै रिजर्भ, फ्रेस वाटर रिजर्भ चाहिँ, जस्तै ताइतम रिजर्भ छ होइन, ताइतम इन्टरनेसनल रिजर्भ छ, इन्टरमिडिएट रिजर्भ सरी, लो सिङमुन रिजर्भ पनि छ। तिनवटा अझै ठुल्ठुलो फ्रेस वाटर ड्यामहरू छ है। अब त्यसको कुरा नगरौँ, यो अब हामीहरू बसेको कामसिङ कन्ट्री पार्कको कुरा गरौँ। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने, अब हङकङ जस्तो ठाउँ, सानो ठाउँ र जग्गा पनि धेरै छैन, यसलाई चाहिँ कति मजाले सरकारले सदुपयोग गरेर बनाएको छ। जस्तै यो चिज अब जस्तै हङकङमा फ्रेस वाटर भन्ने चिज धेरै छैन, किनभने आउने ठाउँ पनि चाइनाबाट हो, अब कहाँबाट आउँछ थाहा छैन। तर यो कलन रिजर्भको चाहिँ यो हाम्रो यो अहिले कामसिङ कन्ट्री पार्कको चाहिँ फ्रेस वाटर हो है। यो यहीँनिर सङ्कलन गर्ने, पानीबाट पानी पर्दाखेरि सङ्कलन गर्ने, या यो खोल्सा खोल्साबाट यताबाट यो खोल्साबाट आइरहन्छ, तुरुरु आइरहन्छ। यो चाहिँ अब बग्दै बग्दै कता कताबाट बग्दै बग्दै आउने हो। प्रायः चाहिँ यो फ्रेस वाटरको लागि हो, रेन वाटर सङ्कलन गर्नुको लागि हो। तर अब कता कताबाट यसरी अब चाइनाबाट हुन्छ, या यहाँको नजिकको ठाउँ चाइनै हो, चाइनैबाट बगेर आएको होला सायद। अनि मैले मेन कुरा भन्नुको कारण चाहिँ अब जे होस् हाम्रो देशमा पनि, अब हाम्रो देश त हङकङभन्दा धेरै गुणा ठुलो हो है। अब मैले प्राय देखेको सहरहरू होइन, ठुलो सिटीहरू नेपालकोमा चाहिँ पानीको अभाव चाहिँ धेरै छ। जस्तै अब अहिले त गएर अब तराई क्षेत्रको एरियामा पनि पानीको अभाव हुन थालेको छ, तर त्यति साह्रो छैन। जस्तै अब यो धरान सिटी, काठमाडौँ सिटी, अब पहाडी इलाका जति पनि छ होइन, यो सिटीहरू अब धनकुटा भयो, तेह्रथुम, अब कता कतातिर यिनीहरूतिर समस्या छ पानीको। र त्यो समस्यालाई अब कसरी हल गर्ने भनेर चाहिँ अब यो तरिकाले पनि गर्नु सकिन्छ भनेर मैले चाहिँ देखाउनु खोजेको। जस्तै यो बनाउनुको लागि अब कति खर्च होला, एकचोटि त लाग्छ होला, ठुलो प्रोजेक्ट हुन्छ, किनभने यत्रो ठुलो एक्सकाभेसन गरेर यसलाई चाहिँ एक किसिमको ड्याम बनाउनुको लागि पैसा त खर्च हुन्छ, तर यो दिगो हुन्छ प्राय, अब लङ लास्टिङ, पछि पुस्ता पुस्ताको लागि क्लिन ड्रिङ्किङ वाटर हुन्छ। अनि त्यही भएर अब यस्तो बनाउँदाखेरि चाहिँ मलाई लाग्छ चाहिँ हाम्रो देशमा केही हदसम्म पानीको प्रब्लम सल्भ हुन्छ होला। किनभने अब हुन त अब नेपाल जलस्रोतको सेकेन्ड धनी हो जलस्रोतमा, ब्राजिल पछि भनेर भन्छ, त्यो पनि अब मलाई खै थाहा भएन त्यस्तो कुरा है। तर नेपालमा बग्ने नदीहरू नालाहरू धेरै छ, तर त्यो नदीबाट नालाबाट पानी चाहिँ सहरी इलाकामा डाइभर्ट गर्नु सक्दैन। नसकेपछि चाहिँ समस्या भएको हो, नत्र भने नेपालमा पानीको समस्या नहुनुपर्ने हो। अब इनकेस डाइभर्ट गर्नु सकेन भने एटलिस्ट यस्तो ड्याम एक्सकाभेसन गरेर होइन बनाउँदाखेरि पनि हुन्छ। यो एउटा कोलोन रिजर्भ ड्यामले धेरै कन्ट्री पार्कले, कोलोन कन्ट्री पार्क ले चाहिँ धेरै चिजहरू फेसिलिटिज दिएको छ है यहाँको जनतालाई। जस्तै अब यो क्लिन ड्रिङ्किङ वाटर पनि भयो होइन। अब यहाँनिर मान्छेहरू आएर बिबिक्यू पनि गर्छ। बाँदरहरूको लागि अब रुखहरू छ होइन, अब बाँदरहरूले पनि अलिअलि पाउँछ यहाँनिर इन्टरटेनमेन्ट। जस्तै म फिसिङ गर्दछु, फिसिङको लागि पनि ठिकै छ। अब यही पानी बेलुका गएर अब घर घरमा जान्छ होइन, त्यो पनि राम्रो हो। अनि यो डाँडा डाँडा जति पनि डाँडा डाँडा छ यहाँनिर हाइकिङ एरियाहरू छ, भित्रभित्र हाइकिङ एरिया राम्रो बनाएको छ होइन, बस्ने ठाउँ चौतारी ठक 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 सबै चिज व्यवस्था छ। त्यसैले यो अब fresh drinking water reserve मात्रै भनेर नबुझ्दा हुन्छ। यसलाई चाहिँ मान्छेलाई चाहिँ धेरै इन्टरटेन दिइरहेछ। यस्तो चिजहरू बनाइयो भने हाम्रो देशमा पनि एटलिस्ट होइन केही चिज हुन्छ होला। जस्तै जनतालाई अब सुविधा पनि भयो, मल्टिपर्पज भयो यो चिज। त्यतिको लागि मैले भिडियो बनाएको है। र जेनरल इन्फर्मेसन्स अब हुन त अब सरकार विदेशबाट धेरै राम्रो चिजहरू सिकेर आएको हुनसक्छ, पढेको पनि हुनसक्छ। मैले धेरै कुरा सिकाइरहनु परेन, भनिरहनु परेन, र पनि मेरो एउटा साधारण इन्फर्मेसन्सको लागि हो। ल यति भन्दैमा म बिदा हुन्छु, मेरो माछा पनि पर्न आँट्यो है। ल thank you. उहाँ हेर्नु त, ऊ त्यहाँ यो छ नि, त्यहाँनिर माछाले खाँदैछ क्या, कुचु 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 गर्दैछ। अब त्यो माछा कहिले पर्छ हेरौँ है। त्यहाँ मैले देखिरहेको छु है, ठुलो माछा परेछ त। त्यो माछाले खानु आँट्यो है, त्यो माछाले खानु आँट्यो है, खानु आँट्यो। अब त्यो हल्लिन्छ। अब कतिवटा पो छ, एउटा छ, ठुलो छ, एउटा दुईवटा, दुई तिनवटा रहेछ क्या हो। अब यो बेट खानु आँट्यो है, खानु आँट्यो, हल्लाउन आँट्यो।